नमस्कार, आज पनि म पाका कुरा लिएर आइसकेको छु। मानिस उमेरले पाका हुँदैन, न कपाल फुलेर नै पाका हुन्छ। मानिस पाका हुनलाई अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइको क्रममा धेरै लामो समयदेखि आफूले भोग्दै आउनुभएका कर्मका कारण आफ्नो जिल्लामा चर्चित भएर सबै उपदेशहरू दिँदै हिँड्नुभएका एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ, जसलाई यहाँ स्वागत गरिहाल्छु धेरै भूमिका नबानिकन। नमस्कार श्री महल बा,
नमस्ते छोरी, नमस्ते हजुर।
हजुर कहाँदेखि आउनुभयो?
अब म चाहिँ गाउँ मेरो ठुलो भोग्जे हो। अहिलेको चाहिँ हाल चाहिँ बेथाङचोक गाउँपालिका वडा नम्बर 6 मा पर्छ। अब पहिलेको चाहिँ हाम्रो पहिले यो पालिकाहरू नआइकन गाविस हुँदाको चाहिँ नाम के थियो भने महाङ्काल चौर वडा नम्बर 1 मा चाहिँ जन्मिया हो म। म खास गरी मेरो बुबा बहादुर सिंह हो, नाम मेरो श्रीमल सिंह तामाङ हो। अब मेरो हजुरबा चाहिँ मानवीर छाते हुनुहुन्थ्यो। छाते चाहिँ कसको भन्नु चन्द्र शमशेर राजाको छाता, उहाँलाई छाता ओढाउने, चन्द्र शमशेर राजालाई चाहिँ छाता ओढाउनेमा जागिरे हुनुहुन्थ्यो, त्यस कारणले छाते।
छाता ओढाउने उहाँको त्यो थाहा छ? त्यो बेलाको केही कुरो थाहा छ तपाईँलाई?
त्यो बेलाको कुरो चाहिँ यसो छ हजुर, अब पहिलेको अब बाहरूले भन्नुभएको कुरो अब ठुलो इतिहासहरू त मलाई थाहा भएन। मुख्य कुरो मेरो हजुरबाको नाम चाहिँ जितमान छाते, चन्द्र शमशेरलाई छाता ओढाउने हुनाले छाते। बुबाको नाम चाहिँ बहादुर सिंह तामाङ हो हजुर। अब उहाँ चाहिँ
अनि चन्द्र शमशेरलाई छाता ओढाउँदा अनि गाउँमा हजुरको हजुरबुवाको कस्तो थियो त पदीय स्थिति?
हजुर ए उहाँको बयान गर्न साध्य छैन हजुर। उहाँको चाहिने अब गाउँ नै चकित राम उहाँको चाहिँ त्यस्तो गरेर चाहिँ बस्नुभएको रहेछ। अब मैले त देखिनँ, उही कुरा मात्रै सुने। हजुरबा चाहिँ अब बुबा त अब बुबा नै हुनुभयो। मेरो बुबाको नाम चाहिँ बहादुर सिंह तामाङ हो।
हजुर।
उहाँ चाहिँ यो पञ्चायती व्यवस्थाभन्दा पहिले चाहिँ उहाँ चाहिँ अब हाम्रो गाउँमा तालुकदार व्यवस्था थियो। मेरो बा चाहिँ अब त्यो गाउँकै तालुकदार चाहिँ मा रहनुहुन्थ्यो। अनि अब त्यो तालुकदारमा रहँदाखेरि हजुरको चाहिँ धेरै सबैले मान्ने गुन्ने, जे कुरो गर्छ नि बहादुर सिंहलाई बोलाउनु पर्छ नि भन्ने गाउँलेको त्यस्तो सम्मान हुनुहुन्थ्यो। अब अहिले म चाहिँ फेरि पछि चाहिँ अब जागिर खानेतिर कतातिर मन गएन, अब गाउँमै चाहिने रमाइलो, गाउँमै चाहिने अब बस्ने चाहिँ मन भएर अब राजनीतितिर लाग्यो।
ए अँ,
राजनीतितिर लागेपछि अब पहिला तालमा चाहिँ 39 सालको चुनावमा वडा अध्यक्ष उठेँ, वडा नम्बर 1बाट।
ओहो, आजभन्दा 41 वर्ष अगाडि
41 वर्ष अगाडि भुगजेउ, ठुलो भुगजेउको वडा नम्बर 1बाट चाहिँ नि वडा अध्यक्षमा उठेँ। अनि सबैजनाले चाहिँ तिमी उठ्देऊ न, भोट हाल्ने हामी हो, तिमीलाई यसरी जिताउँछ भन्ने हामीलाई त थाहा भन्ने चाहिँ जम्मैको सहमति भयो। नभन्दै अत्याधिक मतले चाहिँ जिताइदिनु भयो। हेर्नुहोस्, जवानै थिएँ म।
जवान हुनुहुन्थ्यो त्यो बेला,
अब अहिले 82 वर्षको भएँ, अब 41 वर्ष भयो।
भनेपछि 41 वर्षको हुनुहुन्थ्यो।
त्यो बेलामा चाहिँ अब 82 वर्षको अहिले भएँ। त्यतिखेर चाहिँ म
त्यही 41 वर्षको हुनुहुन्थ्यो।
अब 41 वर्षको, 39 सालको चुनाव, 41 वर्षको उमेर।
जन्म कति सालको हो र?
जन्म 98 माघ 98 साल माघ 9 गतेको
यो जन्मदिन पनि आउँदै रहेछ।
जन्मदिन। अब यो 9 गते आउँछ हजुर, यो 9 गते चाहिँ मेरो जन्मदिन आउँछ। अब जन्मदिन नै मनाउनु पर्ला जस्तो लागेको छ हजुर।
अनि यो चाबी झुन्डाइराख्नु भएको छ नि हजुरले, पहिला थाहा छैन जनैको साँचो भन्ने।
यो चाबी चाहिँ यसो हजुर, यो जनैको साँचो चाहिँ अचम्मको कुरो छ हजुर। किन भन्नु होला भने जति हो बुढाहरूको यो जनैमा साँचो चाहिँ रहेपछि के हुन्छ भने यसले चाहिँ ट्याक्क चाल चलाउने, सेपमा चाल चलाउने, अब कुनै होइन चाल्चा लाउने सेब्रेटी हो। अब यसमा चाहिँ के हुन्छ भने बुढाहरूको यो साँचो भएपछि बुढाको निकै होला, होइन त, निकै होला बुढाको धानको मानको भन्ने हिसाबले सबैलाई चाहिने एउटा आस्थाको विषय हो। अब छोरा छोरी सबै चाहिँ बुढाको यो साँचोमा चाहिँ निकै होला, बुढालाई स्याहार्नुपर्छ, राम्रो गर्नुपर्छ, यो बुढाको गुठीरीहरू पनि पछि खानु पाइन्छ भन्ने नै साँचो हजुर। यसैले चाहिँ अहिले राम्रो पालन चालन अब हुनुहुन्छ। मेरो छोरा बुहारीले साँचै नभए पनि राम्रोसँग पालिरहेको छ। मेरो दुई भाइ छोरा छ, छोराको नाम एउटाको तिलक बहादुर, एउटाको तारा बहादुर, कान्छा चाहिँको तारा बहादुर, ऊ चाहिँ आर्मीमा जागिर खाएर अहिले पेन्सन खान्छ।
ए हजुर।
त्यो जेठो चाहिँ छोरो चाहिँ अब मिस्त्री काम गर्छ, खेतीपाती गर्छ, त्यो चाहिँ तिलक बहादुर। अब छोरी एउटा, छोरीको नाम चाहिँ गङ्गा हो।
छोरी कहाँ हुनुहुन्छ?
अहिले त्यो खरे गाविस नगौँ भन्ने ठाउँमा विवाह गरेको छ। अब ज्वाइँ खस्नुभयो, अब दुःखम सुखम गरेर गुजारन।
ए
अब एउटा छोरा एउटै छोरी छ, यो छोरीको नि अब राम्रैसँग उसले चाहिँ गुजारा गरेर बसिरहेको छ, आफ्नो दुःख सुख दिन कटाइरहेको छ। अब म चाहिँ 82 वर्षको उमेर भयो हजुर। अब यो अब हजुरलाई भनिहालेँ, हजुरबाको नाम जितमान छाते, बुबाको नाम बहादुर सिंह तामाङ तालुकदार हुनुहुन्थ्यो। म 39 सालको वडा अध्यक्ष।
वडा अध्यक्ष।
अब त्यो गाविस चाहिँ अब त्यतिखेर त्यो प्रधान बन्दोको
अनि त्यसपछि चाहिँ तपाईँ त्यो वडामा राजनीति गर्नु भएन?
अब राजनीति अब गर्दै गर्दै जाँदा अब अहिले अब के के बिचमा के के भइयो, के के गरियो, अब त्यो चाहिँ कामकै सिलसिलामा। अनि अहिले चाहिँ अब 10-8 वर्ष भयो म उठ्नै छोडेँ कि। अब बुढाले, अब बुढा पनि भयो, अब जति हो त्यो गाविसमा राम्रो काम जति महाकाल मन्दिर बनाउने भयो, खानेपानीको काम भयो, होइन, यस्ता यस्ता राम्रा काम जति चाहिँ त्यो वडाले यो बुढालाई नै दिनुपर्छ, यो बुढाले राम्रो काम गर्छ, इमान्दारी काम गर्छ भनेर मेरै जिम्मा दिनुभएको छ। त्यो भोगदेउमा चाहिँ मैले महाकाल मन्दिर चाहिँ राम्रो तरिकाले बनाइदिएको छु। खानेपानी चाहिँ 41 वर्ष भयो मेरै उसमा चाहिँ 41 वर्ष भयो अहिले खाइरहनु भएको छ।
ए
त्यो पानीमा चाहिँ तिर्पिचास जम्मै जनता एकदम खुसी हुनुहुन्छ।
सुविधा छ पानीको?
पानीको एकदम सुविधा छ हजुर। अहिले फेरि हामीले नयाँ अहिले त्यो चाहिँ टोल धारा थियो, अहिले चाहिँ फेरि हामी सबै मिलेर चाहिँ नि अब यो नयाँ एक घर एक धारा हालियो।
ए ए
अब गाउँमा चाहिँ अहिले मैले चाहिँ के सन्देश दिएको छु भने, ल अब तिमीहरूले खानेपानी त यसै पुगेको छ, त्यसै पुगेको छ, पहिले टोल धारा हुँदा पनि पर्याप्त खाएकै हो। अब अहिले एक घर एक धारा चाहिँ धुरी पछि आँगनै पछि झरिसकेपछि अब काउली बन्दा लसुन धनियो भनियो यता पनि सपारेर खाइदिनुहोस्, फिर्के लाउनु, जम्मैले हरियाली गरेर खाइदिनुहोस् भन्ने चाहिँ मेरो त्यो छ। गाउँमा फेरि म के गर्छु भने वडाको कुरोहरू नै भयो, आफ्नो खानेपानी अब मन्दिरको कुनै काम पऱ्यो भने म माइकिङ लाउँछु हजुर। गाउँमा चट्ट माइकिङ लाएर सट्ट डुलेपछि अनिखेरि अब दिउँसो जम्मा हुन्छ, के काम आँट्या हो त्यो कामको चाहिने हाजिर लिनुपर्ने, के गर्नुपर्ने, अब के गफ गर्नुपर्ने।
अब बुवाले अब आफूले राजनीति गरेको कुरो गर्नुभयो, बिहे चाहिँ कति सालमा गर्नुभयो?
हजुर हजुर। बिहे 14 सालमा गरेँ,
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
बिहे 14 साल 16 वर्षको,
अनि आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
ऊ चाहिँ 15 वर्षको। अब त्यतिखेर त 7 वर्षको पनि बिहे गर्ने चलन थियो हजुर। अहिले कानुन लाग्ने, अब त्यतिखेर त गरियो, बिहे भयो, अब केही पनि भएन, अब त्यो राम्रै भयो।
कहाँ ससुराली कहाँ?
ससुराली गाउँमै हजुर।
लभ म्यारिज हो?
होइन हजुर, मागी विवाह हो, बुबाले माग्नुभयो। अब पहिले लभ म्यारेज केही थिएन, अब बुबाले चाहिँ मागेर अब चाहिँ अब राम्रै बर्यास लगेर बिहे गरियो गाउँमै। अहिलेसम्म त्यो ससुराहरूले एकदम हामी ससुरालीलाई मैले मान्ने र मलाई ससुराले मान्ने यथावत राम्रो कायम छ। अस्ति मात्रै मेरो जेठान एउटा हुनुहुन्छ कि 100 वर्ष पुग्नु भएको जेठान हुनुहुन्छ, 100 वर्षको बर्थडे अस्ति उसको यो पुसको 29 गते उहाँको बर्थडे मनाइयो।
ए मनाइयो।
अब त्यसको भिडियो सिडियो पनि मैले मोबाइलमा बनाएको छु।
ए।
त्यहाँको चाहिँ अब एकदम 100 वर्षको उमेरमा सबैलाई उत्सुक पनि भयो। अब गाउँमा 100 वर्ष पुगेर चाहिँ बर्थडे मनाएको त्यो रिकर्डै यो पहिला रिकर्ड हो हजुर, त्यो छ।
ए,
अब त्यसो हुनाले अब म चाहिँ के भन्न चाहन्छु भन्नु होला भने अब नाम भनिहाले हजुरबा चन्द्र शमशेरको छाते जितमान नाउँ हो हजुरबाको, उहाँको नाति हो म श्रीमल सिंह तामाङ। बुबाको नाम बहादुर सिंह तामाङ तालुकदार हुनुहुन्थ्यो।
त्यो भयो।
म 39 सालको वडा अध्यक्ष भएको काम गर्दै आएको अहिलेसम्म मेरो काम यथावत छ हेर्नुहोस्।
अनि 16 वर्षको उमेरमा लक्का जवान हुँदा बिहा गर्नुभयो त्यतिखेर।
हजुर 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 हजुर।
अनि कतिको झिल्के हुनुहुन्थ्यो, केटीहरू कति पछि लाग्नुहुन्थ्यो तपाईँ?
ए हजुर, अब केटी भए जतिको पछि लागेर त भएन, आफ्नो अब दिलले अब त्यो आफूभित्रको कुरो त अब त्यो छँदैछ होइन। अब त्यस्तो बेवाइजा गरेर चाहिँ म हिँडेन हजुर। आफ्नो बिहे गरियो, दुई भाइ छोरो एउटा छोरी अहिले पनि छ। त्यो गङ्गा रहेको चाहिँ जम्ल्या थियो कि मेरो जम्ल्या थियो र अब गङ्गा चाहिँ अहिलेसम्म छ।
ए
तर मेरो छोरी पनि हजुर आमा, दुई भाइ छोरा बुहारी पनि हजुरबा हजुरआमा हेर्नुहोस्। म चाहिँ कोप्रो भागे बुढो हो, अब म चाहिँ 82 वर्षको भयो।
ए
अब कुराकानी चाहिँ यही नै भयो। अब भाइ चाहिँ मेरो चाहिँ दुई भाइ, मेरो दाइ चाहिँ ढकाल सिंह, अहिले बुबा पनि स्वर्गीय हुनुभयो, हजुरबा पनि स्वर्गीय हुनुभयो, बुबा पनि स्वर्गीय हुनुभयो, दाइ पनि मेरो ढकाल सिंह पनि स्वर्गीय हुनुभयो।
हजुर।
अब म चाहिँ छु। अब मलाई चाहिँ यस्तो अब टेलिभिजनतिर आउने, गफ गर्ने, हजुरहरूसँग भेटघाट गर्नेमा असाध्यै रहस लाग्छ, रमाइलो लाग्छ होइन। म रेडियो एफएममा पनि गाउँले जम्मैलाई थाहा छ, त्यो एफएममा नि म पटक पटक कुरा गरिरहन्छु, देशभरि कुरा गइरहन्छ। आज तपाईँ बोलेको थियो नि भन्ने चाहिँ मलाई जम्मैले भन्न आउँछ। तपाईँ श्रीमल सिंह बोले हामीले चिनेका छौँ, तपाईँ बोलेको हामीलाई रेडियोमा कति कुरा आउँछ भन्नुहुन्छ।
अनि बा, आमा बित्नुभयो कति साल भयो?
हजुर हजुर। अब 40 सालमा, 40 चाहिँ 42 वर्ष जति कति भयो, अब 40 सालमा बित्यो।
40 वर्ष भयो होइन?
हजुर हजुर।
के रोग लागेर बित्नुभयो?
अब खै अब यही भन्न सकेन डाक्टरले। अब उ गर्दा अब अनेक गरियो, गर्दा गर्दै अब डाक्टरको पनि केही सिप लागेन। अब यही नै भन्नै सकेन कि
कति समय बिरामी हुनुभयो
समय अलिक कमजोरी कमजोरी पारेको थियो। अनिखेरि बिरामी त अब 10-8 दिन बिरामी भयो मात्रै।
मात्रै?
अब अलिक कमजोरी कमजोरी अब बिरामी भएको चाहिँ 10-8 दिन बिरामी भयो।
छोराछोरी कत्रो हुनुहुन्थ्यो त्यो बेला?
छोरछोरी अब दुःखको कुरो हजुर, धेरै दुःखको कुरो। छोरछोरी चाहिँ बालकै थियो र बालकै थियो, आमा चाहिँ बितिको मेरो जान। अनि गाउँघरमा यसो हेर्दाखेरि जे जति स्वास्नी मर्छ छोरछोरी हुन्छ नि, तिनको बिजोग देखेँ क्या मैले। अब बाउले अर्को ल्यायो, सौतिनी आमा भयो, अब जय जन्म अर्कैतिर अब कान्छी आमापट्टि भयो, बाउ पनि त्यतै माया त्यतै गाँसियो। त्यो बुढाको चाहिँ अलिकति हेलचो भएको देखेँ क्या मैले। त्यही देखा कारणले मलाई चाहिने अब यो किन अर्को विवाह गर्दा छोरा भने छोरा छ, छोरी भने छोरी छ, यिनकै आस्थामा म बस्छु। यो भोलि मलाई पसारो पर्ने दिन पनि यिनले नै स्याहार्नुपर्छ भन्ने आशाले दुई भाइ छोरा बुहारी मेरो छ। जेठो चाहिँको नाउँ तिलकबहादुर, बुहारीको नाउँ सोमारानी, अब कान्छाको चाहिँ नाउँ ताराबहादुर।
अनि दोस्रो विवाह गर्नु भएन
दोस्रो विवाह गरेन हजुर अहिलेसम्म। अब विवाहको चाहिँ कुरै अब हरायो अब होइन। अब तिनै छोरा बुहारी
कि अरूले त दोस्रो विवाह गर्नुको लागि त प्रयास गरेको थियो होला नि त।
ए दोस्रो विवाह चाहिँ ए गर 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 दोस्रो विवाह गर, तिमी अब भर्खरको छौ, अब उमेर छ, गर गर चाहिँ जम्मैले भनेकै थियो।
तर मेरै मनले यी छोराहरू चाहिँ टाढा पुग्छ, छोराछोरी अलि हेलचो हुन्छ, टाढा पुग्छ, अर्कै जम्मजालले आफूलाई नै छोप्ला, अनेक व्यवहार होला, यो झ्याउ नगरौँ भनेर मैले अहिलेसम्म गर्ने मन गरिनँ हजुर, त्यसैमा बस्यौँ।
अनि साथीहरू कतिको बनाउनु भयो त?
हजुर, साथी त अहिले पनि छ नि, अहिले पनि साथी मेरो बुढा बा भन्छन्, कहिले हजुरबा भन्छन्, कहिले बा भन्छन्।
साथीहरू चाहिँ कतिको बनाउनु?
अब यो समयमा पनि साथीहरू कति छे छे, अब त्यो त भइहाल्छ नि। त्यो राम रमित त एउटा रमाइलो, एउटा गफ गर्ने, एउटा अब हजुरसँगै अहिले काठमाडौँ आएर चाहिने हजुरसँग गफ गर्नुभयो, तपाईँ एउटा छोरीको साइनाले, म बुबाको साइनाले, हामी दुईजना गफ गरिराखेका छौँ। यस्तै यस्तै चाहिने गफहरू त संसारै हुन्छ नि हजुर।
अनि महिला साथी कति बनाउनु भयो त त्यो बिचमा?
मैले साथी छन् अब कति भन्नु, अब गरेर अब साथी नै छैन, अब त छ नि साथीहरू छन्।
साथी चाहिँ
तर मलाई यता सुन्नुहोस्, त्यो हजुरबाको नाताले, बाको नाताले, एउटा दाजुभाइको नाताले यस्तै हिसाबले चाहिँ अब माया ममता गाँसिराखेको छ। मलाई त्यस्तो नेगेटिभ चाहिँ कसैले सोचेको छैन, हेर्नु त्यसरी बसेको छु अहिले पनि। त्यसो हुनाले अब कुरा त हामीले निकै गऱ्यौँ होइन। अब
ए तपाईँ त यो के अरे ब्राह्मण, तपाईँ तामाङ भएर जन्मिनुभयो तर तपाईँ चाहिँ ब्राह्मण जातिहरूसँग हुर्किनुभयो,
हजुर हजुर, अब मेरो चाहिँ यस्तो भुग्लेउमा चाहिँ अब बाहुनहरू टन्नै, अनि त्यो सप्ताह लाउने ठाउँमा अब प्रवचनहरू गर्ने ठाउँमा म गइरहन्थेँ। अनि उहाँहरूले चाहिँ सिकाउनुहुन्छ कि अब त्यो बाहुनको चाहिँ विधि विधानहरू सिकाउनुहुन्थ्यो। अनि जन्मनु चाहिँ तामाङ कुलमा जन्म्यो, हुर्किनु पनि तामाङ कुलमै हुर्किँदै गयो। तर मेरो सङ्गत चाहिँ
ब्राह्मणहरूको भयो।
ब्राह्मणको चाहिँ सङ्गत भयो। अब सङ्गत चाहिँ त्यो बाहुनहरू चाहिँ बढी मेरो सङ्गत चाहिँ भट्टराईहरू, भट्टराई बाहुन हुन्छ। अब त्यो जो पण्डित 7 दिन हरेक ठाउँमा सप्ताह लाउने चाहिँ चन्द्रप्रसाद भट्टराई हुनुहुन्थ्यो, चन्द्रप्रसाद भट्टराई हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ लोकप्रिय नै हुनुहुन्थ्यो। अब पण्डितको प्रवचन सुन्दा सबैलाई माया लाग्दो राम्रै हुनुहुन्थ्यो र मसँग असाध्यै मिल्नुहुन्थ्यो, असाध्यै नै। अब आगो ताप्दा नि सँगै, नुहाइ धुवाइ गर्दा पनि सँगै, बिहान बेलुका गफ गर्दा नि सँगै। त्यसो हुनाले असाध्यै माया ममतामा त्यो पण्डितसँग हुर्केँ। अनि उहाँले चाहिँ अब यस्तो धार्मिक कुराहरू यस्तो गर्नुपर्छ, यसो भन्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। अनि सिकाउनुहोस् पण्डित बा, हामी पनि अलिअलि बुझाउँ भन्थेँ म। ल हजुर,
के चाहिँ सिकाउनु भयो पहिलो पहिलो चाहिँ के सिकाउनु भयो उहाँले?
अब पहिला चाहिँ के भन्नु होला भने अब यी श्लोकहरू यताउति अब अलिकति यो नेपाली अक्षर चाहिने, अब हाम्रो पालामा स्कुलै खोलिएको छैन होइन। अब कल छल बल मैले चाहिने अलिअलि चाहिने अब यो अब सानो बाह्रखरी ठुलो बाह्रखरी चाहिँ मैले खारेको छु, ती नेपाली अक्षर चाहिँ चट्ट बुझाएको छु।
अनि जिब्रोको शुद्धिकरणको एउटा श्लोक।
ए जिब्रोको शुद्धिकरण चाहिँ यसो हजुर। अब के भन्नुहुन्छ भने, हेर बाबु श्रीमल सिंह, तिमीलाई एउटा अर्ची सिकाउँछु, जिन्दगीभरिलाई नै काम लाग्ने भन्नुहुन्छ। ल सिकाउनुहोस् पण्डित बा भन्छ। उहाँले कसरी सिकाउनुहुन्छ भने, हेर्नुहोस् बाबु, हामी राति सुत्छौँ, सुतेपछि शरीर जम्मै सुत्यो, आँखा कान नाक जम्मै सुत्यो। अनि बिहान सबेरै उठ्छौँ, उठेपछि नुहाइ धुवाइ गऱ्यो, अनि पछि चाहिँ के हुन जान्छ भने यो मुखले सबैले ज्ञान बुझेको हुँदैन, कोहीले गाली बोली गर्ने, कोहीले जथाभावी भन्ने, कोहीले के भन्ने, कोहीले के भन्ने हुन्छ, यो मुख जथाभावी जान्छ। त्यसो हुनाले यो मुखलाई जथाभावी जानु नदिनको लागि यो कायममा राख्ने, राम्रो बोल्ने, शुद्ध बोल्ने, कसैलाई दुख पिर नहुने, कसैलाई चाहिँ मार्ग नपर्ने हिसाबले बोल्ने चाहिँ नि जिब्रोलाई चाहिँ हामीले ए जिब्रो जथाभावी नहुनु है भन्ने मन्त्र छ बाबु, ल सुन्नु भनेर सिकाउनुहुन्थ्यो।
त्यो मन्त्र चाहिँ कस्तो थियो भन्नुहरू पनि त्यो पण्डितले सिकाएको त्यो संस्कृत भाषामा छ। हे जिब्रे रससारगे, हे जिब्रे रससारगे चपरु बाज मधुरा प्रिय नारायण ख्या प्युरक पिबम जिरे निरन्तरम भनेर सिकाउनुहुन्छ मन्त्र। अब त्यो चाहिँ के बनाएर छ भने अब संस्कृत भाषामा भनियो, संस्कृत भाषामा भनियो।
संस्कृत भाषा।
अब उहाँले चाहिँ बुझाउनु कसरी हुन्छ भने हे जिब्रे रससारगे चपरुबाज मधुरा प्रिय नारायण ख्या प्युरक पिबम जिरे निरन्तरम भनेको चाहिँ अब तिमीले मधुरो स्वरले राम्रो बोल, सबै अब सुन्ने मान्छेहरू माया लाग्दो होस्, मधुरा प्रिय, प्रिय भनेको माया लाग्दो होस्, निरन्तरम आज मात्र होइन सधैँभरि भन्या चाहिँ निरन्तरम, यो आज मात्र होइन सधैँभरि भन्ने गर्नुपर्छ बाबु। धर्म हुन्छ जजभापिनी बोलिँदैन। त्यसो हुनाले हाम्रो जिब्रोलाई कायम राख्ने मन्त्र हो बाबु भन्नुहुन्छ। अनि
जिब्रो नियन्त्रण गरे सबै कुरो नियन्त्रण हुन्छ।
नियन्त्रण हुन्छ। अनि त्यसमा चाहिँ अब त्यो त मन्त्र भइगयो, त्यसमा चाहिने अनि गाँसिएको यी नराम्रोलाई जम्मै त्यागी गरेर अब त्यहाँ चाहिँ अलिकति भजन जोडिया छ।
ए अँ,
त्यसमा भजन जोडिया छ। भजन चाहिँ कसरी भनिन्छ मलाई चाहिँ अब कण्ठै छ हजुर, होइन भनौँ, अब कण्ठै छ हेर्नुहोस्।
भनौँ न त, भनौँ।
अब त्यसमा चाहिँ पहिले हे जिब्रे रससारगे चपरबाज मधुरा प्रिय नारायण ख्या प्युरको पिबम जिरे निरन्तरम चाहिँ मन्त्र भयो। अब त्यसमा पछि चाहिँ अब त्यसलाई चाहिने भजनले त्यसलाई चाहिँ शुद्ध राम्रो पार्न चाहिँ भजन चाहिँ निरन्तरम हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे महादेव शिव शङ्कर शम्भो उमाकान्त हर त्रिपुरारे मृण मृत्युञ्जय भज भज सुलिन गङ्गाधर मृण मदनारे, यो पनि संस्कृत जोड्या छ। मृण मदनारे श्रीकृष्ण गोविन्द हरे मरारे हे नाथ नारायण वासुदेवम निराश्रमे जगदीश्वर रक्षे रघुपति राघव राजा राम पतित पापन सीताराम जय जय रघुनन्दन जय घनश्याम जानकी वल्लभ राजा राम जय श्री सरस्वती मातृकी जय जय गोविन्द जय जय गोपाल जय जय मुकुन्द जय जय श्रीकृष्ण जय जय श्रीराम जय जय भागीरथ जय जय अन्नपूर्ण जय जय श्री गौरी लक्ष्मी जय जय श्री सूर्य भगवान की जय प्रभु भगवान भनेर ढोग दिएपछि त्यो बिहानको मन्त्र सकियो।
अनि यहाँलाई यो
हेर्नु
अनि हजुर तामाङ समुदायमा जन्मिएको, तामाङको संस्कारै फरक छ होइन?
हजुर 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 हजुर
अनि यो हिन्दूको श्लोक र यो मन्त्र पढेर तपाईँ ब्राह्मण हो कि तपाईँ तामाङको संस्कार चाहिँ घरमा चलाउनुहुन्थ्यो?
हजुर। यता सुन्नुहोस्, अब यो चाहिँ के भन्नु भने आफ्नो संस्कार चाहिँ अटल त्यो यथावत छ। यो चाहिँ अब बाहुन संस्कार चाहिँ यसले बाहुनहरूलाई पनि ठ्याक लाउने सम्बन्धको कुरा जानेको छ भन्ने एउटा गफमा मिलाउने। अब त्यो समाज उ त छँदैछ, तर त्यो मन्त्र चाहिँ त्यो दिव्य नै मन्त्र हो।
अनि त्यतिखेर पूजापाठ कसरी हुन्थ्यो? हजुर,
हाम्रो पूजापाठ चाहिने अब हाम्रो अब एउटा साक्षात त्यहाँ कपेर महाङ्काल हुनुहुन्छ। त्यो कपेर महाङ्कालमा चाहिँ हामी मङ्गलबार शनिबार चाहिँ दैनिक पूजा हामी अब जम्मैले गर्छ। त्यो एक पाटो धार्मिक कार्यक्रम छँदैछ। जो हाम्रो जातिको अनुसारको चाहिँ कुल चाहिँ 3 दिनको देवाली पनि हुन्छ होइन, एक दिनको देवाली पनि हुन्छ। अब हाम्रो चाहिँ अब एक दिनको अब 3 दिनको चाहिँ अब मङ्सिर पुसमा अब कहिले आँट्छ, आँट्न सक्नेले 3 दिनको देवाली गरिन्छ। अब एक दिनको चाहिँ हाम्रो यो वैशाख पूर्णिमा, यो वर्ष दिनको वैशाख पूर्णिमा चाहिँ एक दिनको देवाली गरिन्छ। त्यसमा चाहिँ हरेक थोक बार्नुपर्छ, हरेक थोक कोहीसँग त्यो जो हाम्रो सगुन हुन्छ त्यो सगुन राख्नेले जताभावी अरू जातसँग बोल्नु हुँदैन, शुद्ध गरेर राख्नुपर्छ। अब
जात जातिमा पनि भिन्नता आउँछ त्यतिखेर?
हजुर
जात जातिमा पनि भिन्नता आउँछ त्यतिखेर?
अब त्यो धर्महरू चाहिँ आफ्नो आफ्नो धर्म आफू आफूलाई जम्मैलाई नै ठुलो छ। हेर्नुहोस्, अब हाम्रो हामीलाई नै ठुलो छ भने बाहुनको बाहुनलाई नै ठुलो छ, छेत्रीको छेत्रीलाई ठुलो छ होइन। एउटाले भन्छ कि हाम्रो त्यहाँ एउटा ऊ बनाइराखेको छ चाहिँ एउटा सिमन्डीले ढलान गरेर यो अधिकारी बाहुनहरूको बोको पूजा गर्ने, 3 वर्षमा बोको पूजा गर्ने ठाउँ छ। हामीले यो जाइडोलको पण्डित लगेर चाहिँ संयुक्तमा सप्ताह लागेको थियौँ। दिनभरि सप्ताह सुन्यो, पण्डितहरूसँग म पनि सँगसँगै हिँड्ने, बेलुका उठेर त्यो मन्दिर गयो। अब त्यो दिनभरि बसेर काँक्रो कुक्रो भयो नि बिचरा पण्डित। अनि बेलुका खुट्टा यसो सजाउनु त्यो मन्दिरतिर पुग्यौँ। यो के मन्दिर, के यो मन्दिर भनेर भन्नुभयो। यो अधिकारी बाहुनहरूको देवाली गर्ने ठाउँ हो, यो देवाली गर्ने मन्दिर हो। यहाँ चाहिँ 3 वर्षमा बोको पूजा गर्नुपर्छ। यसको नाम चाहिँ के छ, यो कुल लाइन हो भनेर भन्नुभयो अधिकारीहरूले। पण्डितले चाहिँ के भन्नुभयो भने, ए बाहुन भएर सुलाइन लाग्नुपर्ने, बोको थमथम काट्या हुनाले यो कुलाइन नाउँ नै कुलाइन राखेर चाहिँ त्यही भएर बोको काट्नुपर्ने रहेछ भन्नुहुन्छ क्या पण्डितले। त्यसो हुनाले अब यी विविध कुराहरू गाउँको चाहिँ यही नै छ।
अब म एकछिन परिवारतिर आएँ।
हजुर
आमा बित्नुभएको 40 वर्ष भयो।
हजुर।
त्यो 40 वर्ष अर्को 40 वर्ष तपाईँ आमासँग बस्नुभयो नि, कतिको झगडा पर्थ्यो?
ए बा अब त्यस्तो झगडा गर्ने त्यस्तो ऊ त्यो मेरो थिएन। अब त्यो अलि सोझी थियो मेरो जान, कसैलाई छिर्क भरौँ, कसै टोल छिमेकमा झै झगडा, कतिपय मान्छे गाली बिजेतीहरू हुन्छ नि, त्यस्तो थिएन कि मेरो बुढी असाध्यै निर्मल सोझो थियो। त्यो कोहीसँग चाहिँ झगडा फगडा नभइकन अब मसँग पनि त्यस्तो नराउनु भएन। अब उसको दिन छोटो रहेछ, बेलैमा छुट्यो। अहिले पनि माया लाग्छ। अब ऊ छोडेर गइहाल्नुभयो होइन। अब त्यसो हुनाले हजुर
एक्लोपन कतिको लाग्छ? एक्लोपन कतिको लाग्छ?
मलाई अब यसो हजुर, अब खास गरी जिन्दगीमा सबैजना वृद्ध हुँदै जान्छ। बुढाहरूलाई एउटा पिरोलो आउँछ, अन्त्यमा पुग्लुक्क मर्नु कुन भने जस्तो त हुँदैन नि, बिरामी हुनसक्छ। बुढाबुढी सबैलाई पिर त्यही बेलामा हुन्छ। अब अहिले चाहिँ अब छोराहरूले गर्ने कर्तव्य उहाँहरूमै छ विचार। मैले मेरो बा तमुखु खानुहुन्थ्यो, तमुखु भरिदिने, ट्याम ट्याममा नुहाइदिने, बालाई त्यहाँ ट्याममा खाजासाजा खुवाउने, खुब धेरै समय मैले चानस पाएँ। अनि स्याहार्दै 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 जाँदा मेरो जोइ भाइ हुनुहुन्थ्यो। पछि बुबा खस्ने बेला मेरो बुबा बिरामी नभइकन एकैछिनको उसले त्यो हार्ट एट्याक जस्तो भयो कि।
जानुभयो। ए,
बेलुका 11 बजी चाहिँ बित्नुभयो। बेलुकाको खानापिना गरेर एकदम राम्रोसँग।
आमा कहिले बित्नुभयो?
मेरो आमाको त कुरो गरेर साध्य नै भएन, फेरि साध्य नै भयो। मेरो आमा 7 सालमा बित्नुभयो। मेरो आमा म 98 सालमा जन्मेँ। आमा बित्दा म चाहिँ नि 9 वर्षको छु, 9 वर्षको छु।
9 वर्षको।
आमा मेरो जो जन्म दिने आमा चाहिँ 7 सालमा बित्नुभयो।
अनुहार पनि त्यति याद छैन।
हजुर याद छ, एकदमै याद छ।
अनुहार त्यति याद छैन। याद छ।
अब 9 वर्षको मान्छेले याद भइहाल्छ नि, एकदम पुरै सम्झना छ। अब त्यतिखेर चाहिँ कस्तो आयो भन्नु भने त्यो 8 घन्टे के 8 घन्टे 24 घन्टाभित्रमा चाहिँ त्यो बेसाले छोएपछि मर्ने, त्यस्तो छेरौटी भन्थ्यो।
ए, हैजा।
त्यो हैजा, त्यस्तो हैजा आएर त्यो भित्र मेरो बहिनी दुईटा, दिदी एउटा, बहिनी एउटा, आमा त्यो बेलामा बित्नुभयो।
ए
अनि बुबाले अर्को ल्याउनु भयो, बुबाले अर्को ल्याउनु भयो।
ए,
तर त्यो अर्को आमासँग पनि माया ममता जतिको जन्म दिने मुमा त्यत्तिकै हामीले गऱ्यौँ।
त्यो सानी आमाले पनि हामी दुई भाइलाई त्यस्तै माया ममतामा राख्नुभयो। अनि आमा चाहिँ पछिको आमा पनि अलि पहिले नै खस्नुभयो, अब 10-15 वर्ष नै अघि खस्नुभयो,
ए, भनेपछि आफ्नो आमालाई बिर्साउनु भयो पछि आउनुभएको।
बिर्साउनु भयो। अब त्यसरी चाहिँ राख्यौँ हामीले, काज क्रिया पालन पोषण हरेक गर्नुपर्ने पनि आफ्नै जन्म दिने आमा सरह गऱ्यौँ। अनि बुबा चाहिँ अनि मेरो जो बुबा चाहिँ 55 सालमा असोज 3 गते खस्नुभयो, मेरै काखमा प्राण छोड्नुभयो, तर एकैछिनको व्यथाले,
ए, व्यथा धेर बेर लाग्यो।
व्यथै लागेन। अब 3-4 मिनटमै बुबा त्यति हो व्यथा, त्यस्तोमा बित्नुभयो।
ए,
अनि बुबा असाध्य धर्मार्थी हुनुहुन्थ्यो नि,
अनि सानो आमापट्टि चाहिँ सन्तान
त्यो जयजन्म केही नै भएन।
किन
सानो आमापट्टि अब जयजन्मै भएन, अब किन होला कसो होला उहाँहरूले बुझ्नुहुन्छ। जयजन्म भाइ बहिनी जन्मेन, हामी दुई भाइ थियौँ, हामीलाई नै जन्म दिने छोरा सम्झेर स्याहार्नुभयो।
छैन?
यही हो जन्म दिने आमा भनेर हामीले स्याहार्यौँ। त्यही धर्मको फल अहिले राम्रो आनन्दले भोग्दैछ हजुर। यसरी चाहिँ घुमफिर गरेको छु, घरमा गयो घरमै छोराबुहारीले पकाइदिन्छन् त्यहीँ खाएको छु। यहाँ पनि छोराबुहारी कान्छो छोराबुहारी छ, कान्छो चाहिँ आर्मीमा जागिर खाएको, अहिले 15 वर्ष भयो जागिर छोडेर पेन्सन खाएको।
ए,
पेन्सन झिक्छ ल्याउँछ, यसो पकाएर खुवाउँ।
नाता नाति कतिजना छ?
नाची नाचिन असाध्यै नाची नाचिन सम्झँदा मलाई हर हर खुसी लाग्छ हजुर। किनभने जेठाको 4 बहिनी छोरी छ, त्यो सबै बिहे गरिदियो, नाची नाचिन कति झिलिमिली छ। अब यो यहाँ कान्छाको चाहिँ फोटो खिचेर राखेको छु, यहाँ हेरौँ हेरौँ छ, हेर्नुहोस् हजुरलाई म देखाउँछु। अब ज्वाइँ छोरी आमा बुबा सबै म शुद्ध एउटै भान्सामा खान्छु, यहाँ मिलिजुली एकदम।
ए, छोरी भनेको छोराको
छोरीको छोरा, अब त्यसको त्यही छोरी एउटा हो, छोरो छैन, जेठाको एउटा छोरो छ,
छोरीको छोरा। ए ए, भनेपछि छोरा बुहारी छोरी ज्वाइँ सबै एउटै भान्सा।
एउटै भान्सा, म शुद्ध एउटै भान्सा,
कतिजना हुनुहुन्छ एउटै भान्सामा?
एउटै भान्सामा छोरो बुहारी। अब नातिनी र चिनको तिनवटा, एउटा ज्वाइँ नातिनी ज्वाइँ र नातिनी अनि नाति 5 जना, म शुद्ध 6 जना।
यो उमेरमा यति साह्रो फुर्तिलो आउनलाई चाहिँ के खानुभएको थियो पहिला?
ए हजुर, अब खानपिन त अब यिनै छोरा बुहारीले खुवाएको हो, अब त अहिले त होइन, अब यिनले जे मन लाग्छ त्यही खुवाएको छ। बालाई भोक आयो भने खाजा खुवाउँछन्, भात खुवाउँछन्, यही भात खाजा खाने आनन्द। एउटा मुख्य चाहिँ के भन्नु होला भने जिन्दगीमा हामी जम्मैले ए 10 जनाको पिरोलो लिनुहुन्न, आनन्द भगवान् सम्झने, कोही कसैलाई दुरोही नबोल्ने, कोही कसैको 4 पैसा लोभानी पपानीतिर नलाग्ने, आफ्नो शुद्ध धर्म गर्ने, शुद्ध काम गर्ने, सक्छ भने कुनै धर्म कर्ममा 1-2 हजार सक्छ भने दान द्रव्य गर्ने, सक्दैन भने चुप लाग्ने, आफ्नो चाहिने स्वतन्त्र काम गर्ने, आनन्द लिने। त्यो आनन्द नै जिन्दगीको चाहिने एकदम स्वर्गलोक हो। आफू स्वस्थ हुनु, दुख पिर नहुनु, आनन्द हुनु, होइन? अब एउटै खुसी के लाग्यो भन्दा अब डाक्टरले त्यत्रो अपरेसन गर्नुपर्छ समेत भने मलाई। म सिरमलसिंह धुलखेल हस्पिटल, धुलखेल हस्पिटलमा अपरेसन गर्नुपर्छ भन्नुभयो।
आफू बिरामी हुँदा
पछि चाहिँ नि हजुर
के को अरे, के को
अपरेसन यो पित्त थैलीमा पत्थरी छ भन्नुभयो, होइन? पछि चाहिँ नि हजुर भदौमा म बिरामी भएँ। पछि कार्तिक 19 गते अपरेसन गर्नुपर्छ भन्नुभयो। पछि 19 गते दिन आएपछि छोरी बुहारी छोरा इष्ट मित्र सबै धुलखेल पुगे। ल बुढो के हुने हो कसो हुने हो भनेर पुगे। अपरेसन कोठामा गयो, अनेक गऱ्यो, भिडियो एक्सरे गऱ्यो, जुन गऱ्यो। ए बा ल अब तपाईँलाई अपरेसन गर्नै नपर्ने भयो, तपाईँ त बिसेक हुनुभएछ।
कसरी त त्यो?
कसरी कसरी अब बिसेक हुनुभएछ भने आफूलाई दुख पिर्ने छैन। अब अनि छोराहरूलाई पनि राम्रो सम्झाउनु पर्दा ए एकदम अब
अहिले ठिक छ। अनि पित्त थैलीको पथरी त अपरेसनै गर्नुपर्छ भन्थ्यो, परेन।
पर्छ, पित्त थैली फाल्नुपर्छ भन्थ्यो, पित्त थैली झिकेर फालिदिनुपर्छ भन्छ। अब अहिले दुख पिर पनि छैन, आनन्द भयो, झन् झन् मोटायौँ, झन् झन् मजा छ। अब खाएको छु, हिँडेको छु, राम्रो रमित गरेको छु। अब मुख्य कुरो त्यो अपरेसन गर्नु परेन भन्दै मलाई एकदम हौसला भयो कि खुसी भयो। त्यसो हुनाले अहिले चाहिँ आनन्द छ, मलाई दुख पिर छैन। अब अहिले पनि अब बिहानै बुवाले भात पकायो अनि खानापिना गरेर यता घुमफिर गर्दै आयौँ। अब यही नै छ बा। अब
अब यो उमेरसम्म आइपुग्दा, यो उमेरसम्म आइपुग्दाखेरि जिन्दगी के हो जस्तो लाग्यो?
हजुर हजुर,
जिन्दगी चाहिँ के हो जस्तो लाग्यो?
जिन्दगी यसो हजुर, जिन्दगी कस्तो भन्नु भने सबै मान्छेहरू जन्मन्छन्, हुर्कन्छन्, बुद्धिजीवी हुन्छन्, सबैको सोच एउटा हुँदैन। कसैको चोर्ने सोच, कसैको धन कमाउने सोच, कसैको अर्काको लिएर नतिर्ने सोच, होइन? ती विभिन्न सोचहरू चाहिँ मानिसै पछि भिन्नै भिन्नै हुन्छ। तर भोलि गएर चाहिँ यो जीवन जन्म्यौँ, कतिसम्म बाँच्छ त बाँच्छ, 100 वर्षै बाँचे नि जतिसुकै बाँचे पनि एक दिन माटोमा मिल्नुपर्छ। माटोमा नमिली सुख छैन, मिल्नुपर्छ भनेपछि अब यो चाहिने अब पछिलाई दुःख पीडा हुने काम कसै केही नगरौँ र सकेसम्म यो जिन्दगी सास एकमुठी छन्जेल राम्रो व्यवहार गरौँ, राम्रो काम गरौँ, सबैसँग राम्रै हिसाबसँग बाँचौँ भन्ने चाहिँ मलाई सोच लागिरहन्छ र कसैको चार पैसा खानु नपरोस् भन्ने सोच लाग्छ हजुर। अब त्यही नै अहिले अब भनौँ कि म डुल फिरो न त्यो सोचले हो न केले हो, अहिले आनन्द छ। अब छोराहरू चाहिँ जागिर खाएको उनीहरूले पेन्सन खान्छ, अब म चाहिँ अब त्यो राजनीतिमा लागेको उनीहरूले जागिर खाइएन, अहिले 4000 सरकारले वृद्ध भत्ता दिन्छ। अब मलाई त्यही काफी भइरहेछ हजुर, किनभने खानापिना यताउता पेट भर्ने, लुगा लाउने, सिदिने, फुर्ती जम्मै छोराबुहारीले गरिदिन्छ। त्यो 4000 चाहिँ डुल्दा फिर्दा यसो हाई हलो चिया खाने ओर्ने पर्याप्त।
पुग्छ, पर्याप्त भएको छ।
त्यो एउटा के भने पुग्या पनि छ, एउटा आनन्द पनि छ कि अब पुग्यो, अब पुगेन भनेर हिँड्ने त हाम्रो मनलाई नपुगेर हिँड्ने त हो नि। मन सन्तुष्ट भयो भने जति भयो त्यतिले नै पुग्छ।
कहिलेकाहीँ आमा नहुँदाको अभावहरू महसुस हुन्छ कि हुँदैन?
अब भनौँ न, त्यो आमा नहुँदाको पीडाहरू जति हो, नभइसकेपछि पिर बाधाहरू त सम्झिन्थ्यो होइन। अब अहिले चाहिँ किनभने छोरा बुहारीले अहिलेसम्म राम्रो गरिराखेका हुनाले अब ती धेरै पुरानो भयो, अब बिर्सेँ कि अब त्यतापट्टि मनै छैन।
बिर्साइदिएको छ, बिर्साइदिएको छ।
यतिमै अब चाहिँ म अब जहाँ जान्छु रमाई रमाइन्छु। मेरो अब यहाँ काठमाडौँमा पनि मेरो धेरै यस्तो गफ गर्ने ठाउँ छ हजुर। मेरो एउटा यहाँ अग्रिम यो नयाँ यो मिन भवन अगाडि यो ज्येष्ठ नागरिक सङ्घर्ष समिति छ, त्यहाँ चाहिँ आबद्ध छ।
बानेश्वर हो।
त्यहाँ चाहिँ उहाँहरूले धेरै माया गर्नुहुन्छ। उहाँहरूले अब त्यो अब त्यहाँ थक्कु पक्कुमा सब्जा लगाइयो र बात आउनुहोस् है भने म त घरतिर धेरै काम थियो, बल्ल बल्ल सकेर 2-3 दिन भेटाउन आइपुगेँ। आइपुगेपछि त्यहाँ चाहिँ जे गर्नुपर्ने सहयोग पनि मैले हजुर
अब बाला एकछिन रोकेर बासलाई श्लोकहरू आउँछ होइन?
हजुर
श्लोकहरू
श्लोक आउँछ नि हजुर।
कुन श्लोक आउँछ?
अब श्लोक जुन जुन किताबको भन्यो त्यही त्यहीको आउँछ।
एउटा कुनै राम्रो भन्नु त।
हजुर राम्रो भनौँ। अब एउटा भागवतको देवी भागवतको श्लोक भन्यो भने कसरी आउँछ भन्नु होला भने, 7 वर्ष महारजोवती भई 8 वर्षमा गर्भिणी। यो चाहिँ देवी भागवतको श्लोक। 7 वर्ष महारजोवती भई 8 वर्षमा गर्भिणी, छोरा छोरी भने उमेरै नपुगी पैदा हुने वर्षनी, आयु छिन्न हुनेछ वर्ष 20 भई बुढी हुनेछन्। अनि राम्रो वैंश नआई जीवन उसै जानेछ रोगी बनी। यो भनेको चाहिँ के भन्नु भने अहिले अघिको होइन कि अब कलिले व्याप्त भएर एकदम अन्तिममा चाहिँ आइमाईहरू के हुन्छ अरे भने 7 वर्षमा रजोवती हुने, 8 वर्षमा गर्भिणी हुने, 12 वर्ष के अरे अब धेरै जन्माउने, अनिखेरि चाहिँ नि अब 20 वर्षको हुँदा चाहिँ लक्ख जवान हुनुपर्ने बुढी हुन्छ अरे। त्यो चाहिँ कलिको अन्त्यमा यस्तो हुन्छ भनेर भन्ने श्लोक चाहिँ त्यो हो। अब एउटा फेरि अर्को गुणरत्नमाला भन्ने किताब छ, त्यसमा चाहिँ गहिरो गहिरो कुराहरू आउँछ। त्यसमा चाहिँ जिन्दगीमा पाप गर्नुहुन्न है, राम्रो गर्नुपर्छ, पापले चाहिँ खोइरो खन्छ, जिन्दगी बर्बाद पार्छ भन्ने श्लोक छ एउटा। अब त्यो हजुर
अब बा, अब परिवार चाहिँ के हो जस्तो लाग्छ त?
हजुर,
परिवार के हो जस्तो लाग्छ हजुरलाई?
हाम्रो
परिवार चाहिँ कस्तो लाग्यो?
परिवार यसो हजुर, परिवार के रहेछ भन्नु भने मानिस जन्मन्छ, बाँचुन्जेल कर्म एक्लैले गर्छ, मरेपछि आफ्नो बाटो कता जानु पर्यो एक्लै नै जान्छ। यो परिवार चाहिँ के रहेछ भन्नु भने हामी सबैको एउटा के रहेछ भने एउटा गीत सुनेको थिएँ मैले, जन्मदैखेरि फालिदिएको भए समुद्र छालैमा, म पक्कै पर्ने थिएन होला यो माया जालैमा, होइन भन्ने एउटा गीत सुनेको थिएँ। अब यो माया जाल हो सबै, मेरो लोग्ने, मेरो छोरा, मेरो छोरी, मेरो भाइ बिन्दु भन्।
अनि छोराछोरी चाहिँ के हो त?
हजुर,
छोराछोरी चाहिँ के हो त?
छोराछोरी आफ्नो रगत हो होइन, यही रगत चाहिने अब सबै हुँदै हुँदै चाहिँ छोराछोरी नाति भएर चाहिने यो पृथ्वीलाई चाहिने शोभायमान गरेर राख्न नै यी छोरा नाति हुँदै जाने हो। अर्को पुस्ता रुखको पनि पात झरेर अर्को पाउला आउने नै हो। यो बुढाहरू चाहिँ मरेर जाने नै हो, कोही बाँच्नेवाला छैन। अब ती बुढाले यहाँ चाहिँ कृषि गरेर यो आफ्नो वृत्ति सम्हालेर खाने नै हो। तर जतिसुकै छोरा जतिसुकै भाइ बिन्दु मिलमिलाप भए पनि आफ्नो कर्म आफूले के गर्यो त जिन्दगीभरि, कतिसम्म सत्य कर्म गर्यो, कतिसम्म असत्य कर्म गर्यो, आफ्नो मनभित्र हुन्छ। त्यो सत्कर्मले चाहिँ के भने बाटो अलिकति राम्रै लैजालन भन्ने आस्था चाहिँ छ।
आज धेरै धेरै खुसी लाग्यो यहाँसँग यसरी कुरा गर्न पाउँदा।
हजुर हजुर
यो 7 स्टार 4K टेलिभिजनमा आएर आफ्नो कुरो राखिदिनु भएकोमा हार्दिक धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। म चाहिने हजुरले अब हामी दुईजना तपाईँ छोरीको नाताले, म एउटा बाको नाताले हामी यस्तो धेरै बेर कुरो गर्न पायौँ। हजुरलाई नि मुरी मुरी धन्यवाद छ, मेरो नमस्कार छ हजुर।
आजको पाका कुरा तपाईँलाई कस्तो लाग्यो? अरू बेलाभन्दा आज अलिक फरक व्यक्तित्वसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? भोलिका दिनमा पनि पाका कुरामा कस्तो व्यक्तित्वलाई ल्याउँदा हुन्छ भनेर कुनै पनि ठाउँमा कमेन्टमा लेखिदिनु होला भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।